नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एउटा यस्तो व्यक्तिसँग कुराकानी गर्छौँ जो व्यक्ति टेलिभिजनको पर्दामा हेर्दा या चलचित्रको पर्दामा हेर्दाखेरिमा जनतालाई, दर्शकलाई, आम नागरिकलाई हँसाउने, अझै उहाँको टेलिसिरियलको कुरा गर्यो भने त्यहाँनिर एउटा अल्टर पात्र जसले त्यही प्रकारका क्रियाकलाप गर्थ्यो, तर जीवनमा पनि उहाँ साँच्चै अल्टर नै भएर निक्लिनुभयो। आफूले गरिरहेको कला कर्म छोडेर आज सत्कर्म र सामाजिक कर्मको त्यो बाटो अपनाउँदै गर्दा उहाँ पछिल्लो पटक आफूले खेलेको र निर्माण गरेको चलचित्र सेन्टिभाइरसको प्रचार प्रसारमा जुट्दै गर्दा पनि भन्नुभएको छ, यो चलचित्रले कमाउने मध्येको 50%, नाफाको 50% पनि म गौतम बुद्ध क्रिकेट रङ्गशालाका लागि नै खर्च गर्नेछु। आम नागरिकसँग, सरकारसँग र नेपालका विश्वभर बसेका नागरिक र शुभेच्छुकसँग हात फैलाउँदै फैलाउँदै उहाँले पाँचौँ कर्मका रूपमा यति बेला चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहनु भएको छ। तपाईँले बुझिसक्नुभयो आजको हाम्रो पाहुना धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सिताराम कट्टेल, जसलाई धुर्मुस भनेर हामी चिन्छौँ, आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
सबभन्दा पहिले चाहिँ कहाँ पुगेको छ रङ्गशाला?
रङ्गशाला चाहिँ अहिले हामी ग्राउन्डको काममा छौँ र प्याराफिटका लागि चाहिँ बेस त्यसको ढलानको काम भइरहेछ, पिसिसी ढलानहरू। र विशेष गरी पहिलो चरणमा चाहिँ ग्राउन्ड कम्प्लिट गर्ने गरेको हाम्रो तयारी हो।
अहिलेको अवस्था चाहिँ चौका कि छक्का?
अहिलेको अवस्था दुइटै हो, दुइटै हो।
जस्तै दुई प्रकारको तपाईँलाई अहिले चाहिँ झमेला भन्नुपर्छ होला, अप्ठ्यारो नभनौँ, मैले भनेको व्यस्तता भन्न खोजेको।
हजुर हजुर
एकातर्फ हलहरूमा सेन्टिभाइरस चलिरहेछ होइन, चीनबाट कोरोना भाइरस आइरहेछ भनेको छ, अर्कोतर्फ तपाईँलाई रङ्गशाला बनाउने यति ठुलो महायज्ञ पनि जिम्मा लिनुभएको छ।
हजुर।
कति धान्छ तपाईँको यो खोपडीले?
अब यो धान्दो रहेछ भनौँ न। अब लगभग मङ्सिरको 1 गतेबाट अहिले निरन्तर कन्स्ट्रक्सनकै काम भइरहेको छ, रङ्गशाला निर्माणकै काम भइरहेछ। यो अवधिमा एउटा नमुना ग्राउन्ड बन्यो जहाँ चाहिँ अहिले T20 गेमहरू भइरहेछ, वान सिरिज त्यहाँ भइरहेछ, प्रतियोगिताहरू च्यारिटीका लागि 55 यार्डको चाहिँ 3टा पिचसहितको हामीले बनाएका छौँ। त्यतिखेरको त्यो काँसघारी थियो होइन। र त्यसको अलावा चाहिँ अहिले इन्टरनेसनल ग्राउन्डको विशेष गरी 16 लाख लिटर पानी अट्ने क्षमताको चाहिँ 471 परिधि भएको, 471 मिटर परिधि भएको चाहिँ हामीले ड्रेन पनि कम्प्लिट गऱ्यौँ। त्यति ठुलो ड्रेन छ, त्यो बनिसकेको छ र ग्राउन्डकै काम हामी गरिरहेका छौँ। र यसको चाहिँ स्पेसलिस्ट हुनुहुन्छ आइसिसी कन्सल्टेन्ट श्रीलङ्कन बन्धुला, उहाँले हेरिरहनु भएको छ। र यही बेलामा चाहिँ धनधान्याञ्चल महायज्ञ पनि थियो केही अगाडि, ठुलो पैसा होइन।
ठुलो पैसा उठ्यो भन्ने छ त्यसमा पनि।
र त्यसको साथसाथै हामीले सेन्टिभाइरस चलचित्र निर्माण गरेको, त्यो पनि रङ्गशाला निर्माण अभियानका लागि भन्यौँ। यी सबै चिजको म्यानेज गर्नलाई बडो गाह्रो र कठिन हुँदो रहेछ, एक दिन रेस्ट छैन, तथापि राष्ट्रका लागि भनेर लागि परिरहेको छु।
एउटा आफ्नो कर्ममा जसरी ढुक्कसँग होइन, तपाईँलाई एकचोटि हेर्न पाए, तपाईँले 5 मिनट मञ्चमा उभिएर आफ्नै पाराले बोलिदिए पनि त्यो दर्शकका लागि लाखौँ हुन्थ्यो होइन।
हो हो
तर त्यो जम्मै छोडेर वास्तवमै कलाकारिता त आज जीवनकारितामा परिणत भएको छ।
हजुर हजुर
कस्तो लाग्छ यस एकचोटि आँखा चिम्म चिम्लिएर सुतेको बेलामा, निन्द्रा छुटेको बेलामा, निन्द्रा त के लाग्दो हो र होइन, कस्तो लाग्छ?
हजुर। यस्तो यो लेखान्तर रहेछ जस्तो लाग्छ कि माथिबाट जे लेखेको छ त्यही हुन्छ होला जस्तो लाग्छ। म आफ्नो स्वविवेकले, आफ्नो विचारले, आफ्नो मस्तिष्कले भन्दा पनि माथिबाट म निर्देशित भएर चलिरहेको छु कि जस्तो लाग्छ। नत्र भनेदेखि म अत्यन्त धेरै ठुलो क्रेजी कलाकार हो। एकपछि अर्को सिर्जना पस्किँदा दर्शकले अत्यन्त रुचाइदिनु भएको थियो।
कलाकार बन्नका लागि तपाईँले गरेका सङ्घर्ष त आज कुरा गरेर भ्याइँदैन।
हजुर हजुर हजुर। त्यो स्थितिको व्यक्ति, त्यो अवस्थाको मान्छे म अहिले चाहिँ एकाएक सामाजिक काममा न कुनै योजना थियो मेरो, न देशमा भूकम्प जाला, बाढी जाला होइन, अनि नेपालले एक दिवसीय मान्यता प्राप्त गर्ला, म रङ्गशाला बनाउला भनेर मेरो त्यो कल्पनै थिएन कहिले। त्यो कल्पना बेगरको चिजहरूमा चाहिँ म अहिले अगाडि बढिरहेको छु।
यो जम्मैलाई के यो सबैको श्रेय चाहिँ भूकम्पलाई दिने हो?
हाम्रो लागि चाहिँ त्यही भन्नुपर्छ, किनभने यदि भूकम्प गएको थिएन भने हामी यति धेरै समाजका लागि, यो सामाजिक कामका लागि हामी अगाडि बढ्दैनथ्यौँ होला। समाजप्रतिको दायित्व त हाम्रो हुन्थ्यो नै, किनभने एउटा जिम्मेवार नागरिकको हिसाबमा समाजप्रतिको चाहिँ योगदान र दायित्व पुरा गर्न हामी कटिबद्ध भएर लाग्थ्यौँ नि। तर यसरी सामाजिक काम अन्तर्गतको चाहिँ विकास निर्माणको काममा चाहिँ हामी जोडिँदैनथ्यौँ होला।
अप्ठ्यारो समाजमा परिकल्पना नगरिने, नहुने नहुने, अडबेङ्ग्रो अडबेङ्ग्रो काम मात्रै गर्ने पात्र धुर्मुस होइन, त्यही नाम बोकेर चाहिँ यति धेरै सत्कर्म र सामाजिक कर्मका कामहरूमा किन दौडिरहेको?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जब देश समाज बुझिँदै जाँदो रहेछ, देशको स्थिति बुझिँदै जाँदो रहेछ, अनि यो देशमा चाहिँ कुनै पनि चिजहरू असम्भव छैनन्, सबै चिज सम्भव गराउन सकिँदो रहेछ, मात्र इच्छा शक्तिको कमी रहेछ देशमा, आँट रहेछ सबभन्दा ठुलो कुरो। इच्छा शक्ति र आँट भएको खण्डमा सबै चिज सम्भव रहेछ भन्ने कुरा चाहिँ नजिकबाट निहाल्न सकियो।
नजिकबाट भने कहाँ झापातिरै पानी जहाजको कुरा पनि त्यति।
नजिकबाट झापाबाट भन्दा पनि अब यो यही विशेष गरी चाहिँ यो बस्ती निर्माणको काममा जुटिरहँदा पहिलाको बस्ती त
मेरो प्रश्न चाहिँ के थियो योचोटि चाहिँ भने, मैले भनेको अब सिताराम कट्टेल भने चाहिँ सत्कर्मको एउटा नमुना भइसक्यो। तपाईँलाई त्यो लाग्छ लाग्दैन, तर आजको दिनमा मान्छेले कोही आफ्नो सबै कुरा छोडेर एउटा काकी छोरीदेखि लिएर आफ्नो जीवनको जम्मै प्रकारको क्रेज छोडेर सत्कर्ममा लाग्छ भने त्यसको उदाहरण भने सीताराम भन्ने नै छ होइन, अर्थात् कुञ्जना भन्ने नै छ। तर फेरि पनि तपाईँको त्यो धुर्मुसप्रतिको प्रेम सोध्या मैले, सुन्तलीप्रतिको प्रेम सोध्या,
हो, त्यो त अद्भुत प्रेम हो। अब धुर्मुस र सुन्तली पात्र यदि दर्शकले रुचाइदिनु भएको थिएन भने यहाँसम्मको यात्रा सहज थिएन। त्यो मेरी भाषामा हामीलाई जसरी धुर्मुस र सुन्तलीको नाममा चाहिँ हामीलाई चिनाइदिनु भयो दर्शक महानुभावहरू जो हाम्रो लागि भगवान् हुनुहुन्छ, त्यसैको प्रतिफल हो यहाँसम्मको अहिले सत्कर्मको यात्रा पनि।
तपाईँलाई यस्तो लाग्यो जीवनको कुनै त्यो मोडमा? हुन त तपाईँले अहिले भनिसक्नुभयो, तपाईँ काभ्रेको पहरी बस्तीमा आउँदाखेरिमा त अमेरिकामा कार्यक्रम गर्दै गर्दाको बखतबाट देश पोलेर र चिमोटेर तपाईँ फर्केर आओ होइन, त्यसपछि थालेको काम थियो। तथापि अब कलाकारिताबाट धुर्मुस र सुन्तली भएर पुग्ने सगरमाथाको उचाइ 8848 चाहिँ पुगिसक्यो। अब सामाजिक कर्ममा जानुपर्छ, कलाकारिताबाट थप बाँकी नै छैन हो।
हजुर, होइन त्यस्तो होइन, तर कस्तो भन्दाखेरि अब जिम्मेवारी लिइसकेपछि त्यो पुरा गर्नुपर्छ भन्ने एउटा त्यो पहिलेदेखिको एउटा चाहिँ मनको भावना हो होइन। चाहेर पनि हामी धुर्मुस सुन्तली बनेर जसरी मेरी बासेमा आउँथ्यौँ, जसरी दर्शक सामु स्टेजमा उत्रिन्थ्यौँ, यो अवधिमा सम्भवै भएन कि यतातिरै सक्रिय भएर हिँड्नु पर्थ्यो कि त्यताको चिजमा सक्रिय हुनु पर्थ्यो।
तपाईँ पर्दामा देख्दाखेरिमा जे देखिनुहुन्छ बाहिर असाध्यै फरक हुनुहुन्छ, अर्थात् पर्दामा जति बेला पनि हँसाउने र आफै रेला गरिरहने, अनि बाहिर यति धेरै सिरियस, यो के अवतारै फरक फरक हो कि
होइन, यो पहिलेदेखिकै नेचर हो।
भनेको?
यो
पहिला पनि तपाईँ अन्तर्मुखी नै हुनुहुन्थ्यो?
म यस्तै थिएँ, म बाल्यकालदेखि नै मेरो नेचर भनेको यस्तै हो, शालीन नेचरै हो र
त्यसो भए त तपाईँलाई केटाकेटीमा भेट्ने या तपाईँका बाल्य सखाहरू भेट्यो भने त होइन सिताराम कट्टेल पनि यस्तो फन्टुस क्यारेक्टर हुन्छ र कसरी गरे होला भन्छन् होला।
भन्छन्, स्वाभाविक हो। म सोलुखुम्बुमा जन्मेँ, झापामा हुर्केँ, गौरादहमा बसिरहँदाखेरि वरिपरि छरछिमेकी साथीभाइहरूले मलाई कल्पनै गर्दैनन् कि अहिले म टेलिभिजनको पर्दामा त्यसरी हँसाउँछु।
फेरि म केही दिन अगाडि मात्रै तपाईँ र म एउटा कार्यक्रममा सँगै थियौँ, तपाईँ अलि छेउतिर हुनुहुन्थ्यो, म अर्कोतिर थिएँ।
हजुर
जति बेर तपाईँ बस्नुभयो खासै मानिसहरूसँग गफ गरेको पनि मैले देखिनँ होइन, यति धेरै शान्त पनि सीताराम बसिरहने भएर मेरो मनमा त्यति बेला खेलिरहेको थियो, अहिले सोध्न पाएँ।
हजुर, हो, होइन त्यो त्यतिखेर त्यो अब कार्यक्रम चलिरहेको थियो, बिचमा त्यहाँ चाहिँ अब हाँसी मजाक गर्ने अवस्था पनि थिएन होइन। कार्यक्रम चलिरहेको बेला त शालीनै भएर बस्नु पऱ्यो, जेन्टलम्यानै बन्नु पऱ्यो।
तपाईँ जेन्टलम्यान नै हो कि जेन्टलम्यान भएर बस्दिया
होइन, अब जेन्टलम्यान पनि दुइटै होला, अब परिस्थिति अनुसार बस्ने हो, अब त्यसको माहौल कस्तो छ त्यसमा डिपेन्ड हुन्छ।
कि यी पछिल्ला जिम्मेवारीले थिचेर तपाईँलाई अनुहार यो निधार चाहिँ मुजा पर्ने नै बनाइदियो?
होइन, अब परिस्थिति त अब यसलाई मैले कसरी व्याख्या गर्ने अब।
होइन, लाखबाट सुरु गर्नुभएको थियो पहरी बस्ती, त्यहाँबाट तपाईँ लाखौँतिर पुग्नुभयो गिरानचौर पुग्दा, मुसहर बस्तीमा पुग्दा त्यो करोडमा गयो, त्यहाँबाट रौतहट जानुभयो, हुँदै अहिले चाहिँ तपाईँ वीर हस्पिटलमा रङ लगाउने र त्यसलाई सरसफाइ गर्ने काम पनि गर्नुभयो र अहिले चाहिँ तपाईँ अरबको काम गर्ने ठाउँ पुग्नुभयो, अर्बौँमा पुग्नुभयो क्या होइन?
हजुर। वीर हस्पिटल पनि आइयो।
यो महत्त्वकाङ्क्षा मात्रै भयो कि उच्च महत्त्वकाङ्क्षा पनि भन्छन् मान्छेहरू, नआँट्या भए हुन्थ्यो भन्छन्।
हजुर हजुर, होइन, अब त्यो जे सोच्दा पनि भयो। एक हिसाबले हेर्ने भने धेरै महत्त्वकाङ्क्षी मात्रै नभएर उच्च महत्त्वकाङ्क्षी हो मेरो पाटोबाट हेर्ने भने। म त एकदम साधारण व्यक्ति हो, पेसाले कलाकार हो, न स्रोत र साधनले भरिपूर्ण व्यक्ति नै हो म, होइन।
यो कामको अनुभवले मैले आँट गरेको, विशेष गरी चारवटा बस्ती बनाउँदाखेरि त्यो बस्ती चाहिँ सामाजिक काम अन्तर्गतको विकास निर्माणको काम थियो जस्तो लाग्छ। एकीकृत बस्ती विकासको मोडालिटीमा काम गरेको हो र 3 महिना 4 महिनामा सिङ्गो एउटा गाउँ बनाइरहँदाखेरि चाहिँ बनाउन सकिँदो रहेछ भन्ने एउटा इच्छा शक्ति पनि भयो र देशको आवश्यकता पनि हो।
अनि त्यति बेला तपाईँको साहस थियो, अहिले आउँदा त्यो दुस्साहस बन्यो भन्छन्। अलि नकारात्मक भयो कि मेरो प्रश्न?
होइन, केही छैन, एकदम म यसलाई सरसर स्वीकार्छु। जसरी बुझ्दा पनि हुन्छ। एक हिसाबले एउटा व्यक्तिले यत्रो आँट हो त, यो त सरकारले गर्ने चिज होइन, धेरैको भनाइ त्यही नै छ, हो सरकारले गर्ने हो, तर सरकारकै मात्रै मुख ताकेर बसिरहने हो त भन्ने पनि मेरो प्रश्न हो होइन।
हो, धेरैको भनाइ चाहिँ त्यही छ।
मुलपानीकै क्रिकेट स्टेडियमलाई हेरौँ, कति वर्षदेखि सुरुवात भएको र अहिलेसम्म पनि कुन हालतमा छ होइन।
कति वर्ष लट्क्यो होइन, कुन हालतमा छ
ट्यु ग्राउन्ड एक दिवसीय खेलहरू खेलाउन पनि आइसिसीले धेरैचोटि सोच्नुपर्ने ग्राउन्ड छ, जबकि नेपाल एक दिवसीय मान्यता प्राप्त गरिवरी जुन चिजलाई प्राथमिकतामा पार्नुपर्ने थियो, राख्नुपर्ने थियो, राज्यको तर्फबाट त्यो चिज प्राथमिकतामा नपरिरहेको बेलामा, जसले विश्वमा नेपालको शान उच्च गरिरहेको बेलामा, नेपालको झन्डा फरफराइरहेको बेलामा हाम्रो पनि त एउटा दायित्व हुन्छ होला नि त भन्ने हिसाबमा
होइन। मानिसको बुझाइ के भने तपाईँले आजको दिनमा सबभन्दा ठुलो छोडेको आफ्नो सारा इच्छा अपेक्षा, परिवारको एउटा छोरीलाई सबभन्दा बढी लाग्ने कुरा भनेको चाहिँ बाबाको काखमा बस्ने नै हो होइन।
हो
त्यो जम्मै कुरा छोडेर तपाईँ यी काममा लाग्दै गर्दा जति बेला तपाईँ बस्तीहरू बनाउँदै हुनुहुन्थ्यो त्यो मानवीय आवश्यकताको विषय थियो, संवेदनासँग जोडिया थियो, नाना छानाको कुरा थियो।
थियो।
तर जब तपाईँ क्रिकेट मैदानमा पुग्नुभयो फेरि पनि हातै फैलाएर, त्यो चाहिँ बेसिक आवश्यकता त कम्तीमा पनि थिएन, यतातिर किन गए भन्छन्।
यो म किन गएको भन्दाखेरि मेरो नशा नशामा सामाजिक भावना छ। एक हिसाबले भन्ने भने म राष्ट्रप्रति समर्पित भइसकेको व्यक्ति हो म आफूले आफूलाई भन्नुपर्दा, किनभने म अब ब्याक फर्केर म यी काम गर्दिनँ भन्ने मेरो अवस्था छैन, किनभने संस्थागत जिम्मेवारी धेरै ठुलो छ, रोकिँदैन यात्रा।
भनेको यो रोकिँदैन।
किनभने धुर्मु सुन्तली फाउन्डेसन एउटा केही उद्देश्य बोकेर खोलिएको संस्था हो र संस्थागत जिम्मेवारी र हामीलाई जुन हिसाबमा चाहिँ शुभचिन्तकले सहयोगी मनहरूले विश्वास गरिदिनु भएको छ, उहाँहरूकै सुझाव सल्लाह प्रतिक्रिया अनुसारै रङ्गशाला निर्माण मैले चाहिँ गर्छु भनेर घोषणा गरेको। त्यत्तिकै हचुवाको तालमा मलाई मन लाग्यो म चाहिँ रङ्गशाला बनाउँछु भनेर होइन, त्यतिखेरको घोषणा पनि सामाजिक सञ्जालमा विशेष गरी मेरो फेसबुकमा मैले एउटा स्ट्याटस लेखेको थिएँ, नमुना नेपाल पहिला कि रङ्गशाला पहिला भन्दा 100% रङ्गशाला भनेर चाहिँ लेख्नु भएको थियो। र त्यतिखेर मैले रिप्लाईमा लेखेको थिएँ, यदि सरकारले जग्गा उपलब्ध गराउँछ र स्रोत र साधनको ग्यारेन्टी हुन्छ, तपाईँहरू सहयोगी बन्न सक्नुहुन्छ भने म रङ्गशाला बनाउन सक्छु भनेको थिएँ। अहिले पनि मेरो भनाइ त्यही नै हो होइन।
झन्डै ती कुरा त पुरा भयो, सरकारले जग्गा दिने कुरा पनि पुरा भयो।
हजुर।
के प्रकारका अलिअलि समस्याहरू थिए ती समस्याहरू झेल्दा त्यति बेला तपाईँलाई लागेको थियो होला छोडेर भागिहाल्यो जस्तो पनि कतिपय बेलामा, फेरि बोकी त हालियो झोला होइन, कहाँ लगेर फाल्नु, जहाँ फाले नि काँध त गनाउँछ।
सुरु गरेपछि पुरा गर्नुपर्छ भन्ने सिद्धान्तले नै मलाई अडाइराखेको हो।
तर आजको दिनमा चाहिँ तपाईँले जुन बजेटमा काम गर्दै हुनुहुन्छ, तथापि महायज्ञ यो बिचको सहयोगी हातहरूको सन्दर्भ उठ्दै गरेको रकमको कुरा पनि छ, तपाईँको म त्यहाँ आउनै बाँकी छ।
हजुर।
सेन्टीभाइरसको नाफाबाट कम्ती पनि हाम्रा दर्शकलाई म यति चाहिँ भन्न सक्छु, धुर्मुस सुन्तलीले बनाएको चलचित्र व्यक्तिगत नाफाका लागि होइन सेन्टीभाइरस।
होइन।
त्यही कारणले पनि तपाईँहरूले हेर्दा पनि मनोरञ्जन पनि हुन्छ होइन, र त्यहाँको सामाजिक कर्मलाई सहयोग पनि हुन्छ। हामीले 200-400 500 रुपियाँ त जति बेला पनि फालिरहेको हुन्छौँ होइन, त्यो प्रसङ्ग त छँदैछ।
हजुर।
तर धेरै पैसा अपुग छ नि त, कसरी जुट्छ? अहिलेसम्म कति पैसा जम्मा भयो?
अहिलेसम्म चाहिँ अब मैले पनि डिटेलमा चाहिँ अहिले पछिल्लो अपडेट बुझ्न पाएको छैन, किनभने हाम्रो छुट्टै लेखा समिति छ जसको संयोजक हुनुहुन्छ वरिष्ठ चार्टर एकाउन्टेन्ट मदन शर्मा, र यो अहिले म मुभीमा व्यस्त भएको कारणले यो मुभीको काम सकिसकेपछि हामी एउटा सार्वजनिक सुनवाई गर्नेछौँ, फाउन्डेसनमा कति पैसा सङ्कलन भयो र कति खर्च भयो भन्ने विषयमा। र धनधान्याञ्चल महोत्सव चाहिँ हाम्रो आयोजनामा थिएन, त्यो जिल्लाकै आयोजनामा सम्पूर्ण राजनीतिक दल, सामाजिक व्यक्तित्व, उद्योगी, व्यवसायी, महानगर र प्रत्येक स्थानीय निकायको चाहिँ एउटा संयोजनमा चाहिँ त्यो महोत्सव सम्पन्न भएको।
त्यहाँ पनि 55 करोडभन्दा बढी पैसा उठ्यो भन्ने
56 करोड चाहिँ बोल कबलसहित त्यतिखेर आएको छ र अब क्यासै चाहिँ कति जम्मा भएको छ भन्ने कुरा पनि
आएको छ। तथापि बोलेको चिज दिनुहुन्छ भन्ने हामी विश्वास गरौँ।
विश्वस्त छु म, किनभने अब त्यो जिल्लाकै कुरा भएको कारणले अब म मात्रै एक्लो छैन जस्तो लाग्छ।
तर तपाईँलाई त अरबौँ पैसा चाहिएको छ,
जुट्छ
हामीले सोचेको कति अरब हो?
र एउटा चरणमा पुगेपछि राज्यको पनि त दायित्व हो नि, देशको प्रतिष्ठाको चिज चाहिँ।
तपाईँले फेरि 77वटै कोठा बनाउने भन्नुभएको छ, कक्ष होइन?
हजुर, 77वटै कक्ष छ डिजाइनमा। र मेरो चाहिँ आत्मविश्वास के हो भन्दाखेरि देशको एउटा प्रतिष्ठाको चिज जुन सरकारले गर्नुपर्ने चिज हामी व्यक्तिले सबै चिज छोडेर त्यसैमा समर्पित भएर यही उमेरमा चाहिँ केही गर्नुपर्छ भन्ने भावनाले हामी काम गरिरहँदाखेरि एउटा चरणमा पुगेपछि त्यो राज्यको दायित्व बन्नुपर्छ होला।
तपाईँले भनेको ठ्याक्कै यहाँनिर चाहिँ यसरी बुझौँ, अझ राज्यलाई एक प्रकारको आग्रह पनि भनौँ होइन, कस्ता कस्ता काममा राज्यले पैसा खर्च गर्छ, दसैँको बेलामा कस्ता मान्छेहरूलाई पैसा बाँड्छ या के केमा कम्तीमा पनि दुरुपयोग त नभनौँ सदुपयोग भएको छैन होइन। यस्तो हुँदाखेरिमा एउटा चरणमा 40% 50% या 60% काम भए पछाडि बाँकी पैसा तिम्रो लागि 2 अर्ब भने केही होइन अथवा 1.5 अर्ब भने केही होइन, तिमीले त्यहाँ हालिदिँदा के हुन्छ र, यो भन्न खोजे हो।
राज्यका लागि नै यो 3 अर्ब पनि त के होइन नि।
त्यो त हाल्दो रहन्छ भन्ने बुझिहाल्यो नि, जो तपाईँ गरिरहनु भएको छ नि आजको दिनमा।
एउटा चाहिँ सरकारले जनमुखी भएर विकास निर्माणका काममा सक्रियताका साथ अगाडि बढेको भए हामी सामाजिक अभियन्ता भएर जन्मिनै पर्दैन थियो होला। पहिलो चिज चाहिँ।
तपाईँले एउटा चिज ख्याल गर्नु भएको छ सीतारामजी, तपाईँले जो प्रकारको महायज्ञ गर्नुभयो नि त्योसँग जोडिएको एउटा कटु सत्य, जुन महानगरमा तपाईँ चाहिँ हामी त्यो रङ्गशाला बनाइरहेछौँ र महानगरले नै संयोजन गरेर रेणु दाहाल जो सकारात्मक रूपमा लाग्नु पनि भएको छ होइन, उहाँ जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यही पार्टीको सशस्त्र द्वन्द्व चल्दाखेरिमा जो मारिनु भएको थियो उहाँकै छोरा दिनबन्धुलाई त्यहाँ लिएर गएर होइन यो चाहिँ कथा वाचन गर्न लगाइयो। यो चिज पनि जुटाइदिनु भयो नि तपाईँले,
त्यो एउटा सद्भाव हो, सद्भाव र एउटा संवेग पनि हो, संवेग पनि हो, त्यो सत्कर्मको प्रतिफल पनि हो जस्तो लाग्छ।
संयोग पनि होला, सबै राजनीतिक दललाई जुटाउने क्रममा त्यो पनि भयो।
भयो। एउटा सबभन्दा राम्रो पक्ष चाहिँ चितवनमा धेरैवटा काण्डै काण्ड भएका थिए, नकारात्मक कुराहरू धेरै थिए, त्यो महायज्ञले सबैलाई जोड्ने काम गर्यो र चितवनवासी सबै एक ढिक्का भएर लाग्नुभयो
काण्ड छोडेर हत्काण्डतिर पुग्न पऱ्यो भने चितवन भन्ने कस्तो जो हाम्रो मुलुकको समृद्ध जिल्ला हो त्यसप्रतिको पहिचान चाहिँ त्यस्तो बन्दै थियो।
थियो। तर यो रङ्गशाला निर्माण अभियानले चाहिँ सबै राजनीतिक दललाई पनि एक ठाउँमा ल्यायो र विकास निर्माणको काममा चाहिँ सबैको भूमिका उत्तिकै हुन्छ, सबै जिम्मेवार हुनुपर्छ है भन्ने एउटा सन्देश पनि दियो जस्तो लाग्छ। म यही कार्यक्रम मार्फत पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण राजनीतिक दल, चितवनवासी, प्रत्येक टोल विकास संस्था आमासम्म हरेक ठाउँबाट चाहिँ स्वस्फूर्त पञ्चे बाजासहित चाहिँ आउनुभयो महायज्ञमा होइन। सबैको चाहिँ सानोतिनो चाहिँ त्यहाँ अपनत्व ग्रहण भएको छ र हाम्रो चाहना पनि त्यही हो। र त्यो जसरी मैले डिजाइन गरेको छु 77वटा कक्ष छन्, 77वटै जिल्लालाई प्रतिनिधित्व हुने गरी पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यो अभियानमा एकपटक साथ दिउँ, किनभने मैले यो एकपटक र मैले अन्तिम पटक माग्ने र अपिल गर्ने भनेको छु। अब उपरान्त म यसरी विकास निर्माणका काममा चाहिँ अपिल गर्ने पक्षमा छैन, माग्ने पक्षमा छैन।
भनेको के अब चाहिँ जस्तै भनौँ एकछिनलाई 2 करोड 66 लाख हाम्रो जनसङ्ख्या रहेछ, त्यसमध्येमा तपाईँ गर्न सक्ने कमाउन सक्ने उमेरको हामी 30%ले कमाउँछ भन्छौँ, त्यो भने 90 लाख हो। त्यो 90 लाख मान्छेले मुलुकको पहिचानको चिज हो होइन, एउटा निश्चित रकम अन्तिम पटक धुर्मुसको आग्रहलाई, त्यो पनि देश बनाउनलाई तपाईँ हामीले सहयोग गऱ्यौँ भने अर्कोचोटि हात फैलाउनुहुन्न, तर हामी त भन्छौँ फेरि फैलाउनुहोस्, फेरि गरौँ, सानसानो रकम जम्मा गरेर गर्ने यी काम किन छोड्ने
होइन, अब यस्तो हो, जस्तो यो त ठुलो काम भयो नि त। मैले मेरो उद्देश्य र मेरो लक्ष्य चाहिँ यसमा के हो भन्दाखेरि यो सामाजिक काम गरिरहनका लागि पटक पटक हात फैलाउने काम सधैँभरि नभइरहोस् हाम्रो पाटोबाट।
भनेको तपाईँलाई दिगदारी लागिरहेछ।
त्यस्तो दिगदारी भन्न खोजेको होइन। जस्तो अब चारवटा बस्ती बनाउँदासम्म पनि हामी अपिलै गरिरह्यौँ होइन, अहिले पनि हामी
सहयोग पनि पाइरहनु भयो। तपाईँ एउटा यस्तो मान्छे होला, तपाईँ वास्तवमा म तपाईँको चाकडी गरिरहेको छैन, तपाईँसँग लिनु मलाई केही छैन, सक्दा दिनु पर्ला, किनभने तपाईँ देशलाई दिइरहनु भएको छ।
हजुर हजुर
तपाईँ आज नेपालीका लागि एउटा यस्तो पात्र हो, एउटा यस्तो चित्र हो जोसँग सबैले अपनत्व महसुस गर्छ क्या। अनि तपाईँले नै त्यो चिज छोड्दा चाहिँ भगवान्ले आशीर्वाद दिन छोड्यो भने के हुन्छ?
होइन, मैले भन्न खोजेको के भन्दा धुर्मुस सुन्तली फाउन्डेसनको यात्रा रोकिने होइन, होइन, त्यो अविच्छिन्न अगाडि बढिरहन्छ र विकास सामाजिक कामहरू पनि बढ्छन्।
अब विकास निर्माणको काम नगर्ने, सामाजिक अरू काम गर्ने,
अब भोलिका दिनमा चाहिँ यही चिजबाट चाहिँ विकास निर्माणका कामहरू गरिरहन पाऊँ भन्ने हिसाबको मोडालिटी छ। म यसलाई म कसरी क्लियर गराउँ भने पहिला म यसलाई क्लियर गराउँछु, किनभने हाम्रो देशमा चाहिँ असङ्ख्य पीडाहरू छन्, असङ्ख्य पीडाहरूलाई मलमपट्टि लाउनु पर्ने छ।
कहिलेसम्म सक्ने हो हाम्रो रङ्गशाला?
होइन? विद्यालयको आवश्यकता छ, हस्पिटलको आवश्यकता छ, सबै चिजको पीडाहरूलाई मलमपट्टि लाउनका लागि सधैँभरि यसरी नै सम्भव छैन। दीर्घकालीन समस्याको समाधान हुनुपर्छ जस्तो लाग्छ। त्यसका लागि यो रङ्गशाला निर्माण त्यही सामाजिक मोडालिटी अन्तर्गतको हो।
तपाईँले बत्ती बाल्दै हो, उज्यालोमा यात्रा त अरूले नै गर्नु पर्यो।
भोलि यो सञ्चालनमा आइसकेपछि केही हिस्सा सामाजिक कोषमा जाने हो, होइन? यो कुनै व्यापारिक प्रयोजनले रङ्गशाला बनिरहेको होइन, कसैलाई चाहिँ त्यसको लाभ हुने गरी चाहिँ व्यक्तिगत लाभ हुने गरी बनाएको होइन र हामीले त्यसरी नै समझदारी गरेका छौँ। र भोलि सामाजिक कोषमा पैसा हुँदाखेरि देशभरि धेरै ठाउँमा हस्पिटल बनाउन सकिएला। मैले अघि भने नि, यो अन्तिम पटकको चाहिँ अपिल किन हो भन्दाखेरि यो बनिसकेपछि अटोमेटिक त्यो सामाजिक कोषमा पैसा गएपछि त जुनसुकै विपदमा पनि, जुनसुकै आपतमा पनि हो।
त्यो रकम पनि त्यहाँ रहनेछ, फेरि धेरै हात फैलाउनु पर्ने छैन।
अनि त्यही रकमले चाहिँ हामी चल्नका लागि मैले यो चाहिँ यति धेरै ठुलो चाहिँ अभियान सञ्चालन गर्नुको पछाडि चाहिँ सधैँभरि त मागेर सम्भव छैन, कति समय माग्ने होइन, विश्वासको कुरा त एकातिर छ।
यसलाई माग्ने भन्ने शब्द पनि प्रयोग नगरौँ, यसलाई चाहिँ आह्वान गरे हो, होइन, आग्रह गरे हो, किनभने यो व्यक्तिले चलाउने पनि होइन।
आह्वान, हजुर, आग्रह गरे, हजुर
तपाईँ एकदम आर्थिक रूपमा पारदर्शी रूपमा काम गरिरहनु भएको छ।
हजुर।
कहिले चाहिँ सम्म सक्ने अब हाम्रो लक्ष्य, या त्यो समय मेलम्ची हुँदैछ?
मेलम्ची चाहिँ हुँदैन, त्यो म क्लियर गराउन चाहन्छु र मैले भनिरहेकै छु, स्रोत व्यवस्थापन भएको खण्डमा 18 देखि 22 महिनाको अवधिमा म सिङ्गो स्ट्रक्चर ठडाउन सक्छु र अबको 4 महिनाभित्रमा चाहिँ नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्न सक्छु।
4 महिना।
हजुर,
आज हामी फागुनको मध्यमा कुरा गरिरहेछौँ भनेको असारतिर त तयारै हुने भयो।
तयारै हुन्छ।
अब कतिपय मान्छेलाई चाहिँ एउटा चिजले चिन्ता दिएको छ, तथापि सेन्टिभाइरस ल्याउनु भएको छ, होइन? कलाकार त छोड्या हो धुर्मुसले भन्छन्, यो त सोधिदिनु पनि भनेका छन्,
हजुर हजुर, कलाकारी त छोडे भए सेन्टिभाइरससम्म आउँदैन थियो होला।
होइन? तथापि यहाँ त्यति धेरै बाक्लो उपस्थिति भएन नि त।
एउटा कुरा चाहिँ म के स्वीकार्छु भने मैले चाहेर पनि आफ्नो क्षेत्रलाई जसरी सक्रियताका साथ पहिला आफ्नो कलालाई अगाडि बढाउँथेँ त्यो सम्भव भएन, किनभने म आफै फिल्डमा खटेर मात्रै यो परिवर्तन सम्भव भएको हो र म 24 घन्टा जे काम गर्छु मेरो दिमागमा त्यही मात्रै हुन्छ, न मेरो घर, न मेरो परिवार, न मेरो आफन्त, न मेरो बच्चा, म कुनै पनि चिजहरू सम्झन सक्दिनँ त्यो अवधिमा।
तपाईँकै कारणले सुन्तलीको त्यो कलाकारितामा पनि ब्रेक नभनौँ, तर कम्तीमा पनि
उनको केही कलाकारिताभित्रको इच्छाहरू ब्याक भएका हुन्, तर उनी खुसी छन्।
यसो अलि अलि कटु शब्द भनिदिउँ, आफ्नो इच्छा पुरा गर्नका लागि सहयात्रीको इच्छा मारिदिने।
होइन, त्यस्तो होइन, हामी दुइटैको इच्छा हो नि त यो सामाजिक काम, उनी त्यसमा बेखुसी छैनन्। हामी दुइटैको मनोभावना एउटै भएको कारणले नै धुर्मु सुन्तली फाउन्डेसन जन्मियो।
ठिक छ, ठिक छ। सेन्टिभाइरसले सेन्टिमेन्टल बनाइदियो,
सेन्टिभाइरसले राम्रो
कतिपयले त सेन्टी फ्ल्याट बनाइदियो भन्छन्।
त्यस्तो छैन, त्यो बुझाइमा भर पर्ने कुरा हो। जसरी टिका टिप्पणी, जसरी विश्लेषण गर्दा पनि हुन्छ, आफ्नो अधिकारको कुरा हो। तर दर्शकले जुन प्रकारले हामीलाई माया दिनुभयो, यति लामो अन्तरालमा हामीले चलचित्र निर्माण गरेका थियौँ, हाम्रो पहिलो प्रयास थियो र त्यति गाह्रो र कठिन परिस्थिति, अत्यन्त व्यस्तताको बावजुद रङ्गशालाको भूतले छोडेकै थिएन। अहिले पनि त्यो ह्याङ चलचित्रमा देख्न सकिन्छ। त्यो अवधिमा हामीले चलचित्र निर्माण गरेका थियौँ र अहिले
आफूलाई समीक्षक भन्नेले त के पनि लेखे पाइयो भने तथापि यो स्वस्थ हो जस्तो मलाई लाग्दैन, होइन?
हजुर
दर्शकलाई हलभित्र लैसकेपछि मनोरञ्जन दिनुपर्छ। म व्यस्त थिएँ, म ह्याङमा थिएँ, त्यस कारणले राम्रो गर्न सकिनँ भनेर दर्शकलाई ढाँट्नु पाइन्छ। त्यति राम्रो निर्देशक होइन, उहाँले त असाध्यै सकारात्मकै प्रतिक्रिया दिनुभएको छ, त्यति राम्रो बनाउने मान्छे, तर चाहिँ चलचित्रमा अन्याय गर्न पाइन्छ भन्नेहरू पनि पाइए।
त्यो स्वाभाविक हो। तर मैले सुरुमै जे हो त्यही भनेको थिएँ, हामीले व्यस्तताको बावजुद भ्याइएन, तर हाम्रो केही हिस्सा रङ्गशालालाई जोड्ने कोसिस गरेका छौँ। गल्ती त्रुटिलाई हामी स्वीकार्छौँ, आगामी दिनमा हामी करेक्सन गर्छौँ भनेकै हो। र त्यो र
सेन्टिभाइरस हेर्नु भनेको खालि मनोरञ्जन होइन।
खालि मनोरञ्जन होइन र मनोरञ्जनको दृष्टिकोणले मात्रै नहेरिदिनु भनेको थिएँ म।
एउटा समय राजेश हमाल उभिदिए मात्रै फिल्म चल्छ भन्ने थियो, तपाईँहरूमा पनि त्यो ह्याङ छ, धुर्मुस र सुन्तली उभिदिए फिल्म चल्छ भन्ने?
छैन छैन, किनभने चलचित्र राम्रो बन्नुपर्छ, मनोरञ्जनका लागि नै बनाउने हो। हाम्रो पनि कोसिस त्यही हो र चलचित्र हेरुन्जेल कसैले छि भन्नुभएको छैन, दर्शकले अत्यन्त राम्रो भन्नुभएको छ र चलचित्र सिद्धिएको चाहिँ हामीलाई पत्तै भएन भनिरहनु भएको छ। यसको अर्थ चाहिँ अब कसको आँखाले कसरी हेर्ने भन्ने कुरा हुन्छ। मलाई मन परेको चिज यहाँलाई मन नपर्न पनि सक्छ।
कतिपय मान्छे चाहिँ सत्कर्मलाई पनि फेरि पनि विभिन्न कोणबाट प्रयोग भएर विश्लेषण गरिदिने या लेखिदिने, त्यो दुखेसो छ।
होइन, त्यो स्वाभाविक हो। अब म कोहीप्रति दुखेसो गुनासो राख्दिनँ, किनभने मेरो नेचरै त्यही हो। नेपाल हो, यस्तो चिजहरू हुन्छ, भोग्दै आइयो होइन, अझै कति भोग्नु छ होला। च्यालेन्ज त स्वीकार्नु पर्यो नि।
जसले जस्तो देख्छ र जस्तो बुझ्छ त्यस्तै लेख्छ र त्यस्तै गर्छ।
एक दिन थाहा हुनेछ धुर्मुस सुन्तली अथवा धुर्मुस सुन्तली फाउन्डेसनको अभियान के रहेछ भनेर त्यतिखेर फिल हुन्छ होला जस्तो लाग्छ।
होइन भन्ने त फेरि यो पनि भन्छन् नि, यता कलाकारिताभन्दा त्यतै कमाइ धेरै हुन्छ अनि गरिरहेछ होइन, पैसा नखाइकन त्यसले किन गर्थ्यो जम्मै पनि भन्छन् नि।
भनिरहनु भएको छ। वीर हस्पिटल रङरोगणमा पनि लुट्यो भन्ने कुरा त्यो पनि खेपेकै हो। अहिले पनि अब मुभी बनाउँदा पनि हजुरको चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनमा आएको पैसाले रङ्गशाला बनाउनका लागि चाहिँ ल्याएको पैसाले चलचित्रमा लगानी गर्यो, भेडा बाख्रा बनायो, बनाइरहेको छ भन्नेको जमात पनि छ नि।
पर्याप्तै सामाजिक सञ्जालदेखि लिएर फिल्म बनायो।
तर भन्दै गर्नुहोस्
यो समयले यो सबै कुराले मन कति अमिलो हुन्छ कि अहिले तपाईँले भने जस्तै त्यहाँभन्दा माथि पुगिसक्नुभयो, गैँडाको जस्तो हुन्छ नि छाउमा।
होइन, अब मानव हुँ, अब मलाई पनि त दुख्छ होला नि कुनै क्षणमा त होइन, कुनै पलमा त किन बुझिदिनु भएन भन्ने लाग्छ होइन। म त 6 वर्षदेखि त सबै चिज त्यागेर स्वयंसेवी रूपमा काम गरिरहेको हो नि। हामी खुल्ला किताब छौँ, हामीलाई जुनसुकै बेला पढ्न सक्नुहुन्छ। हर हिसाबका विषयदेखि लिएर कति पैसा जम्मा भयो, कति लागतमा ती बस्ती बनेर सरकारको मूल्याङ्कन अन्तर्गत चाहिँ कतिमा बन्ने हुन् ती बस्तीहरू, रङ्गशाला त्यति लागतमा चाहिँ त्यत्रो 30,000 क्षमताको बन्छ कि बन्दैन।
फेरि सोसल अडिट त भइरहेकै छ।
अहिले हजुर अहिले चाहिँ गएर हेर्न सक्नुहुन्छ, त्यही चितवनमै 3 महिनाको अवधिमा त्यत्रो स्ट्रक्चर ठडिरहेको छ, त्यो सम्भव थियो कि थिएन एउटा व्यक्तिको पहलमा? यी कुरालाई पनि हेरिदिनुहोस्।
तपाईँको चलचित्र कम्तीमा पनि सत्कर्मका लागि थप दर्शकले हेर्नुहोस्। रङ्गशाला हामी छिटो 4 महिना भन्नुभएको छ, 4 महिनामा बनाउन सकौँ। तपाईँको सत्कर्म जारी रहोस्। र अन्तिममा सबै दर्शकको कुरा होला यो, कलाकर्म चाहिँ नछोड्नुहोस् होइन, हँसाउन पनि नछोड्नुहोस्, कलाकै लागि तपाईँ जन्म्या हो त्यो पनि नछोड्नुहोस्।
छोड्दिनँ होइन, म जीवनको अन्तिम अवस्थासम्म पनि यसरी नै समाजका लागि, राष्ट्रका लागि काम गरिरहन्छु र म मूलभूत रूपमा पेसाले कलाकार हुँ। अहिले यो परिस्थिति, देशकाल परिस्थिति अनुसार एउटा देशको आवश्यकताको चिज मैले रङ्गशाला निर्माण अभियान सञ्चालन गरे तापनि कालान्तरमा मैले गर्ने कलाकारितै हो र मेरो इन्ट्रेस्टको विषय पनि त्यही हो।
यति सिरियस कुरा गरियो, अन्तिममा आजको कार्यक्रम चाहिँ तपाईँकै शैलीमा तपाईँले क्लोजिङ गरिदिए हुँदैन?
अब एका बिहानै यति धेरै सिरियस पनि हुनु नपर्ने नै थियो होला सायद होइन।
कार्यक्रमको नाम व्यक्ति विषय र विशेष हो।
कार्यक्रम व्यक्ति विषय र विशेषमा आजको हाम्रो पाहुना हुनुहुन्थ्यो चर्चित हास्य कलाकार धुर्मुस र पछिल्लो समयको सामाजिक अभियन्ता, विशेष गरी भरतपुर चितवनमा देशकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो जनस्तरबाट निर्माण गर्ने अठोट र सङ्कल्पका साथ अगाडि बढिरहनु भएको व्यक्तित्व र त्यही रङ्गशाला निर्माण अभियानका लागि उहाँले निर्माण गर्नुभएको डिन्डु लामा हेल्मोको लगानीमा बनेको चलचित्र सेन्टी भाइरस अहिले देशैभरि प्रदर्शनमा आइरहेको छ। हल हलमा दर्शकहरूको उल्लेखनीय उपस्थिति छ र राम्रो चलचित्र बनाउने उहाँहरूको अठोट र सङ्कल्प हो। अत्यन्त व्यस्तताका बावजुद पनि एउटा चलचित्र मार्फत ती कलाकारितालाई निरन्तरता दिनका लागि उहाँ आउनुभएको छ र आज कार्यक्रममा उपस्थित हुनुभएकोमा धुर्मुसजीलाई धेरै धेरै धन्यवाद, बधाई र कार्यक्रम प्रस्तोता राजेन्द्र बानियाज्यूलाई आभार व्यक्त गर्दै व्यक्ति विषय र विशेषबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।